केही दिन अघिसम्म को कहाँबाट उठ्लान् भन्ने चासो थियो, अब कसले जित्लान् भन्ने चासो छ। ठाउँ ठाउँमा पुराना हेभीवेटलाई नयाँले चुनौती दिने पक्का भइरहँदा झापा भने सिङ्गो जिल्ला नै चुनावी इपिसेन्टर बनेको छ। एमाले अध्यक्ष तथा भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह बालेनबीच हुने भिडन्तले झापा 5लाई राष्ट्रिय बहसको केन्द्र नै बनाउँदा झापाकै क्षेत्र नम्बर 2 मा पनि चुनावी भिडन्त कम रोचक हुने देखिँदैन, जहाँबाट विघटित प्रतिनिधि सभाका एकजना सदस्यसँगै सभामुख र उपसभामुख नै आमनेसामने हुँदैछन्। त्यति मात्र होइन, थप 1.5 दर्जन उम्मेद्वारहरू यही निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धामा उत्रिएका छन्। आउनुस् आजको यो भिडियोमा झापा 2 बाट संसद छिर्न कसलाई कति सहज चर्चा गरौँ। प्रतिनिधि सभामा 3 वर्ष सहकार्य गरेका दुई पूर्व सहकर्मी निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा आगामी 21 फागुनमा हुने निर्वाचनमा एक आपसमा भिड्दैछन्। यहाँ सभामुख देवराज एमालेबाट, उपसभामुख इन्दिरा रासपाबाट भिड्दै गर्दा विघटित प्रतिनिधि सभा सदस्य सरिता प्रसाई पनि मैदानमा छिन्। उनले नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दर्ता गराएकी छन्। उनी काङ्ग्रेसमा प्रमुख सचेतक रहेर पनि काम गरिसकेकी थिइन्। उनीहरू तीनजना बाहेक नेपाली कम्युनिस्ट पार्टी र राप्रपाबाट पनि चर्चित अनुहार यहाँको चुनावी मैदानमा छन्, जसमा नेपाली कम्युनिस्ट पार्टीकी धर्मशिला चापागाई, राप्रपाका भद्रप्रसाद नेपाल स्वागत सहित 18 जना चुनावी मैदानमा छन्, जसले यो निर्वाचन क्षेत्रलाई निकै चासोका साथ हेरिएको छ। सभामुख देवराज घिमिरे एमाले अध्यक्ष ओलीका विश्वास पात्र मानिन्छन्। लामो राजनैतिक योगदान र पृष्ठभूमि भएका उनलाई एमाले सभामुख बनाएको थियो। 6 माघ 2079 मा देवराज घिमिरे प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित भएका थिए। त्यसको 2 दिनपछि 8 माघमा इन्दिरा राणा मगर उपसभामुख पदमा निर्वाचित भएकी थिइन्। आजभन्दा ठिक 3 वर्ष अगाडिको संसदभित्रको त्यो चुनाव दुई छिमेकीका लागि एउटा गजबको संयोग बनेको थियो। फेरि दुवैजना एउटै निर्वाचन क्षेत्रबाट मैदानमा उत्रिँदा अर्को रोचक विषय बनेको छ। दुवैजना झापाको अर्जुनधारा नगरपालिका निवासी हुन्। सँगै पहिलोपटक प्रतिनिधि सभा सदस्य बनेका उनीहरू 21 फागुनको चुनावका लागि एकअर्का विरुद्ध उम्मेदवारी दर्ता गराएर कडा प्रतिस्पर्धी बनेका छन्। चुनावी मैदानमा उत्रिएका सभामुख र उपसभामुख बीच बेला बेलामा तिक्ततापूर्ण सम्बन्ध रहेको थियो। अमेरिकी दूतावासलाई भिसाका लागि पत्र लेखेको भन्दै राणा विवादित बनेकी थिइन् भने घिमिरेले पनि सभामुखको भूमिका निष्पक्षपूर्ण निभाउन नसकेको भन्दै आलोचना हुने गरेको छ। घिमिरेमाथि आफू निर्वाचित भएको दल एमाले प्रति नरम बनेको आरोप लाग्ने गरेको थियो। 2079 को प्रतिनिधि सभा निर्वाचनको मत परिणामलाई विश्लेषण गर्दा यो क्षेत्रमा एमालेका घिमिरे दर्बिलो उम्मेद्वार हुन्। उनी 28,716 मतसहित विजयी हुँदा तत्कालीन स्वतन्त्र उम्मेद्वार स्वागत नेपाल दोस्रो भएका थिए। उनले 26,455 मतका साथ घिमिरेलाई चुनौती दिएका थिए। यस्तै तत्कालीन माओवादीका हरिकुमार राणा मगरले 13,930 मत ल्याउँदा रासपाका रुद्रप्रसाद गिरीले 8,781 मत प्राप्त गरेका थिए। तर समानुपातिक तर्फ भने झापा 2मा एमाले 26,490 मत ल्याउँदा रासपाले दोस्रो दल बन्दै 22,517 मत प्राप्त गरेको थियो। बिर्तामोड र अर्जुनधारा नगरपालिका तथा कन्काई नगरपालिकाको एउटा ओडा र बुद्धशान्ति गाउँपालिकाको 4वटा ओडा जोडिएको छ। झापा 2मा 1,47,522 जना मतदाता छन्, जसमा 13,431 नयाँ मतदाता हुन्। रासपा उम्मेद्वार निवर्तमान उपसभामुख झापा 2मा परिचित नाम भएका कारण यसपटक घिमिरेलाई चुनौती दिने उम्मेद्वारका रूपमा हेरिएको छ। यसअघि राणा समानुपातिकबाट सांसद बनेकी थिइन्। सामाजिक कार्यबाट उदाएकी राणा 2079 अघिको निर्वाचनबाट रासपा मार्फत राजनीतिमा प्रवेश गरेकी हुन्। राजनीतिमा आउनु अघि उनी गैर सरकारी संस्था बन्दी सहायता नेपालकी अध्यक्षका रूपमा परिचित अनुहार हुन्। उक्त संस्थाले जेल सजाय भोगिरहेका महिलाहरूका कलिला सन्तानलाई शिक्षा, अधिकार र सुरक्षित बाल्यकाल प्राप्तिको लागि काम गरिरहेको छ। सानैदेखि सङ्घर्ष गर्दै अघि बढेकी राणाले सामाजिक क्षेत्रमा ठूलो प्रसिद्धि कमाएकी छन्। 2000 भन्दा बढी असहायकी आमाको रूपमा परिचित पनि छिन्। यस्तै झापा 2मा सभामुख र उपसभामुख मात्र होइन, भद्रप्रसाद नेपाल स्वागत नेपालको प्रवेशले चुनावी गणित नै फेरिने अनुमान गर्न थालिएको छ। 2079 को निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा अप्रत्याशित प्रदर्शन गर्दै दोस्रो स्थान हासिल गरेका नेपाल यसपटक भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट उम्मेद्वार बनेर मैदानमा उत्रिएका छन्। स्वतन्त्र उम्मेद्वार हुँदा सीमित संगठन र स्रोत साधनका बावजुद बलियो मत आधार बनाएका नेपाल अहिले दलको संरचना, कार्यकर्ता र स्पष्ट पहिचान सहित चुनावी प्रतिस्पर्धामा छन्। यही कारण उनलाई जितको दावेदारका रूपमा हेरिएको छ। नेपाल पत्रकारिता हुँदै वकालत पृष्ठभूमिका हुन्। उनी 2062-63 को जनआन्दोलन ताका राजा विरुद्ध चर्को भाषामा लेख लेख्ने पत्रकार थिए। यस्तै प्रत्यक्ष रूपमा तीनजना चर्चित महिला नेताहरू एकै क्षेत्रमा उम्मेद्वार बनेको ठाउँ भएर पनि छुट्टै चर्चा छ। नेविसंघबाट राजनीति गरेर काङ्ग्रेसमा स्थापित भइसकेकी प्रसाई पनि समानुपातिक सूचीबाटै सदनमा पुगेकी थिइन्। यसपटक भने प्रसाई प्रत्यक्ष चुनाव लड्दैछिन्। यस्तै यसपटक नेकपाबाट उम्मेद्वार बनेकी धर्मशिला चापागाईले 2064 को पहिलो संविधान सभा निर्वाचनमा झापा 4मा काङ्ग्रेस नेता चक्र बास्तोलालाई पराजित गरेकी थिइन्। चापागाई नेकपाको केन्द्रीय सदस्य एवं साबिक माओवादी केन्द्रकी प्रभावशाली नेत्री हुन्। यसअघि संविधान सभा सदस्य समेत रहेकी चापागाई पूर्व राज्य मन्त्री समेत हुन्। द्वन्द्वकालमा पति गुमाएकी चापागाई पुरानो कम्युनिस्ट नेत्रीमा पर्छिन्। यसरी हेर्दा झापा 2 को यो निर्वाचनको सबैभन्दा प्रतिस्पर्धात्मक र रणनीतिक क्षेत्रमध्ये एक बनेको छ। अनुभवी संसदीय अनुहार, उदाउँदै गरेका वैकल्पिक धारका प्रतिनिधि र बलियो संगठन सहितका दलका उम्मेद्वार सबै एकै मैदानमा उत्रिँदा यहाँको चुनाव साधारण प्रतिस्पर्धा भन्दा निकै माथि पुगेको छ। घिमिरे र राणा मगरको हकमा हेर्दा दुवैजना संसदीय राजनीतिमा दोस्रो पटक प्रवेश गर्ने महत्वाकांक्षा सहित मैदानमा छन्। तर यही महत्वाकांक्षा नै उनीहरू बीचको प्रत्यक्ष टक्करको कारण बनेको छ। राजनीतिक रूपमा नजिकैका छिमेकी मानिने यी दुई नेता मध्ये अब एकजनाको संसदीय यात्रा यही टुङ्गिनेछ। दुवैले विगतमा संसदमा आफ्नो उपस्थिति जनाइसकेका छन्। दुवैसँग आफ्ना समर्थक र मत आधार छन्, तर मतपेटिकाले एकलाई मात्र रोज्नेछ। यसले झापा 2लाई केवल व्यक्ति विशेषको प्रतिस्पर्धा होइन, राजनीतिक निरन्तरता र विकल्प बीचको छनौटको थलो बनाइदिएको छ। नेता र दलहरू बीचको आआफ्नै दाबी भए पनि यो पटक नयाँ र पुराना बीच नै मुख्य भिडन्त हुने पक्का छ। त्यसैले झापा 2 को यो चुनाव पनि कुनै एक पदका लागि मात्र नभई जनमतले पुरानो राजनीतिक अभ्यासलाई निरन्तरता दिन्छन् कि वैकल्पिक धारतर्फ मोडिन्छन् भन्ने निर्णायक क्षण बन्नेछ। राजनीतिक अनुभव र संगठनको बल एकातिर छ भने सामाजिक पृष्ठभूमि, असन्तुष्टि र परिवर्तनको आकांक्षा अर्कोतिर उभिएको छ। त्यसैले मतदाताले कसको हातमा प्रतिनिधित्व सुम्पिन्छन् भन्ने प्रश्नको जवाफ फागुन 21 पछि मात्रै प्रष्ट हुनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।